रविजी मात्रै होइन, कसैलाई पनि यस्तोमा चाहिँ पहिला सुन पछि थुन भन्ने मान्यता हुँदैन।
अबको फैसला के हुन सक्छ?
अदालतले अब फैसला गर्न सक्छ। न्यायालय मरिसकेको छैन, न्यायालयको स्पिडलाई मर्न पनि दिनु हुँदैन। थुनामा बस्ने आदेश वा तारिखमा बस्ने जेसुकै आदेश भएको पनि त्यो चाहिँ बिचमा गएर उल्टिन सक्छ है, बिचमा उल्टिन सक्छ।
के रवि लामिछाने 84 अगाडि छुट्न सम्भव छ?
सम्भावना पनि छ, सम्भावना नभएको पनि सक्छ। त्यो थुनेको अवस्था र आजको दिनसम्म केही नयाँ प्रमाण आएको छैन। अरू पाँचवटा मुद्दामा छुट्यो भने त्यो पाँचवटा मुद्दामा पाँचजना छुटेको भनेर रवि छुट्नुपर्छ सिधै भन्ने पनि होइन। के हाम्रो देशमा न्यायाधीशमा राम्रो गर्ने न्यायाधीश छैन, राम्रो निर्णय गर्ने छैन, त्यसको व्याख्या हुँदैन। कहीँ अलिकति कसैलाई छोड्यो कसैले राख्यो भने छोडेको कुरा पनि खायो भनिदिन्छन्, राखेको कुरा पनि खायो भनिदिन्छ कि। त्यसैले हामी यो धमिलो पानी जुन बनाउने तरिका छ त्यसलाई पनि हामीले मेट्न खोज्नुपर्छ। आर्थिक हिनामिनाको विषयमा कहिले पनि थुनामा राख्ने चलन छैन। त्यसमा चाहिँ धरौटी वा तारिखमा छोडेर मुद्दाको फैसला गर्ने, भोलि मुद्दा फैसला पाउने जरिवाना लिने पनि जेलमा राख्ने गरौँला। र धरौटी मागेको कुरा चाहिँ जब धरौटीको टुङ्गै लागेको छैन, भोलि फैसला हुँदा कति हुन्छ थाहा छैन, कुन कुन कारवाही छ, तिम्रो कारवाही के, त्यो एउटा कैफियत प्रतिवेदन देऊ, के के हो तिम्रो जवाब दिऊ भनेर हुन त आदेशमा लेखेको छ, त्यसलाई पुष्टि गर्नुको लागि के के कारणले त्यो आदेश लेखेको छ भनेर अब कैफियत प्रतिवेदनको आदेश भयो। त्यो आदेश भएपछि अब त्यो आदेश अनुसार अब रूपन्देही जिल्ला अदालत जान्छ। रूपन्देही जिल्ला अदालतको श्रेष्ठ अदालतले सबै कैफियत प्रतिवेदन बनाएर फेरि पेस गरिदिन्छ अदालतमा। धरौटीमै छोड्नुपर्छ। यो प्रमाण योले गर्दा म अहिले बस्नुपर्ने थिएन, हिजो बस्नु पऱ्यो होला प्रारम्भिक थुन्चेको प्रयोजनको लागि, तर आज नयाँ प्रमाण नयाँ तथ्य आइसकेको छ, म चाहिँ यसलाई चाहिँ थुन्नु मिल्दैन, म धरौटीमा छोड भनेर दाबी लिन्छन्। सरकारी वकिलले होइन, जे छ त्यो अनुसार थुन्नुपर्छ भनेर आफ्नो दलिल जिकिर पेस गरेपछि अदालतले अब फैसला गर्न सक्छ।
तपाईँले भन्नुभएको थियो 1 2 3 रवि लामिछानेमाथि प्रतिशोध हो, उनी विशेष अदालतबाट छुट्छन् भन्ने अन्तर्वार्ता हेरेका थियौँ। कुन आधारमा भन्नुभयो तपाईँले?
मैले रवि लामिछानेलाई सरकारले प्रतिशोध गर्यो भनेर बोलेको थिएन। मैले मात्र के भनेको थिएँ भने जुन घटनाक्रम छ, जनताको भोइस चाहिँ यस्तो भावना चाहिँ व्यतीत भएका छन् कि जनताले के फिल गरेका छन्, महसुस गरेका छन् भने कहीँ रवि लामिछानेप्रति जानेर वा नजानेर सरकारले प्रतिशोध गरेको त होइन भन्ने प्रश्न मात्र त्यो मात्रै भनेको हुँ। र अहिले जे दुईटा तिनवटा प्रश्नहरू तपाईँले उठाउनुभएका छन् ती कानुनी भन्दा नि बढी राजनीतिक विषयवस्तु छन्। ती राजनीतिक विषयवस्तुमा मभन्दा धेरै ठुला विज्ञ राजनीतिज्ञ विश्लेषण गर्ने व्यक्ति भएको हुनाले ती विषयमा चाहिँ म त्यति बोल्ने त्यति छैन।
तर गान्धी सर, जहाँ कानुन छ त्यहाँ राजनीति छ नेपालको कन्डिसनमा, र जहाँ राजनीति छ त्यहाँ कानुन छ।
ठिकै हो, त्यति भन्दै भन्दै दुईवटा त छ, राजनीति भएको ठाउँमा कानुन हुन्छ, कानुन भएको ठाउँमा राजनीति हुन्छ। म कानुनको पाटोलाई समात्छु, राजनीति पाटोलाई छोडिदिन्छु नि त।
के छ कानुनको पाटोबाट हेर्दा पछिल्लो समय रवि लामिछानेको मुद्दालाई कुन रूपमा हेर्नु भएको छ?
रवि लामिछानेको मुद्दाले यदि मुद्दा एज सच भनियो भने नेपालको कार्यविधि के अरे फौजदारी संहिता 2074 अनुसार उहाँलाई एउटा अभियोग सुरु गरेर सहकारी ठगी, सहकारी ऐन अनुसार सहकारी ठगी र सम्पत्ति अहिले चाहिँ जुन रूपन्देहीमा भएको कुरामा चाहिँ सङ्गठित अपराध लगाएको हुँदा दुईवटा कानुन अनुसार उनलाई सहकारीबाट पैसा लिएर त्यो सहकारी पैसा हिनामिना गरेर ठगी र चुक्ता नगरेको हुनाले सहकारी ठगीको आरोपमा उनलाई मुद्दा दायर गरिएको छ। र मुद्दा दायर गरिसकेपछि अब त्यो मुद्दा दायर भएपछि, फौजदारी मुद्दा दायर भएपछि त्यसले टुङ्गो लाग्न दायर भएको मितिबाट त्यसले सबै प्रमाण बुझ्नको लागि, सबै साक्षीहरू बकपत्र गर्नको लागि, प्रमाणको विश्लेषण गर्ने अब सबै कुरा टुङ्ग्याउँदाखेरि 1 वर्ष 1.5 वर्षदेखि 2 वर्ष लाग्न सक्छ। त्यसैले अस्ति आजभन्दा 4 महिना अघि रूपन्देहीमा रवि लामिछानेजीलाई सहकारी ठगी र सङ्गठित अपराधमा अभियोग लगाएर 10 वर्षसम्म कैदको सजाय दाबी गरेर मुद्दा दायर गरियो। त्यो बेलामा थुन्छेको बहस भयो। भनेपछि थुना मुद्दामा दायर भएपछि त्यो अभियुक्तलाई अभियोग लागेको व्यक्तिलाई थुनामा राखेर मुद्दाको कारबाही अगाडि बढाउने कि धरोटीमा राखेर बढाउने कि या साधारण तारिख छोड्ने भन्ने सन्दर्भको लागि थुनछेक बहस भयो। त्यो हुँदाखेरि रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटीमा तारिखमा बसेर धरोटी दिई तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्नु भन्ने आदेश गर्यो। त्यो आदेशमा सरकारी वकिललाई चित्त बुझेन, सरकारलाई चित्त बुझेन। फौजदारी कार्यविधि संहिताको अनुसार 73 दफा 73 अनुसार
सरकारले चित्त नबुझ्नु पर्ने कारण त्यहाँनिर के थियो होला?
अब मतलब के भने सरकारले चित्त नबुझ्ने कारण के भने अब उसको दाबी न हो कि तत्काल प्राप्त प्रमाणबाट फौजदारी कार्यविधि संहिताको दफा 69 अनुसार उनी थुनोमै बस्नुपर्ने अवस्थाको सबै प्रमाणले उनले ठगी गरेको देखिन सक्ने सम्भावना बढी भएको हुनाले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ, धरोहरमा राख्नु पाइँदैन भनेर जिल्लामा बहस गरेको। त्यो बहसलाई र त्यो चाहिँ रविजीले चाहिँ हामी म त साधारण तारिकबाट नै मुद्दामा पूर्वपक्ष गर्न पाउनुपर्छ, किनभने मैले सहकारीबाट ऋण लिएको छैन, मैले सहकारीबाट ऋण लिनुको लागि कुनै मेम्बर बनेको छैन र मेरो नाममा चेक काटेर कुनै पैसा प्रत्यक्ष नआएको हुनाले म कसरी सहकारीमा ठगी गरेर रहन्छ? अरूले ठगी गरे होला नि, अरूले सहकारीबाट पैसा लिएर कुनै तरिकाबाट मेरो खातामा आयो होला, त्यो मेरो सरकारको विषय या मैले थाहा पाउने कुरो भएन। मलाई चाहिँ साधारण तारिक भनेर बहस भयो। अनि अदालतले साधारण तारिकमा पनि छोडेन, थुनामा पनि राखेन, धरोटी राख्यो। त्यो चित्त नबुझे कानुनमा एउटा व्यवस्था के छ भने त्यसरी आदेश नभए गरेपछि चित्त नबुझ्ने पक्षलाई त्यो आदेशको विरुद्ध बर्द गरी पाऊँ भनेर माथिल्लो तहमा जान पाउने हुनाले सरकारी वकिलले फौजदारी कार्यविधि संहिताको दफा 73 टेकेर उच्च अदालत तुलसीपुरमा निवेदन दिएको थियो। त्यो निवेदन उच्च अदालतले थुनेमै राखेर मुद्दाको पूर्वपक्ष गर्नु, थारे धरोटीमा नछोड्नु भनेर आदेश गरेपछि उनी थुनामा गए। त्यसपछि उनी सर्वोच्चमा आए। सर्वोच्चले पनि तुलसीपुर दाङको आदेशलाई सदर गरेर उनी थुनामा परे।
तर एउटा व्यक्तिले सर धरौटी पनि बुझाउने र धरौटी तिरिसके पछाडि फेरि त्यही अदालत, चाहे जिल्ला भन्नुहोस्, चाहे उच्च भन्नुहोस्, चाहे विशेष भन्नुहोस्, चाहे सर्वोच्च भन्नुहोस्, सबै न्यायाधीशले पढ्ने कानुन एउटै, किताब एउटै, कानुनका ठेली एउटै।
त्यस्तो
तर एउटाले एक थरी आँखाले देख्छ, अर्कोले अर्का थरी आँखाले देख्छ, एउटाले कालो चस्मा लाएर हेर्छ, अर्कोले सेतो चस्मा लाएर हेर्छ। यो कानुन त अन्धो हुनुपर्ने होइन, कानुनको त आँखामा पट्टी बाँधेर फैसला गर्नुपर्ने होइन।
पक्षहरूले कानुनलाई अन्धो बनाउने प्रयास गर्छन्। कानुन अन्धो होइन, कानुन चाहिँ आँखा भएको हो। कानुन अनुसार न्याय गर्दा दुई पक्ष नभएर आँखा बन्द गरेर न्याय बन्द होइन कि आँखा बन्द गरेर निष्पक्ष दिने हुनाले एउटै आँखाले हेर्ने काम चाहिँ न्यायाधीशले गर्छ, न्यायिक विवेक प्रयोग गरेर हुनुपर्छ, भएको छ।
आज नेपालमा त्यो भएको छ
त्यसमा कति कमी कमजोरी होला, न्यायालयप्रतिका चाहिँ धेरै वितृष्णा पनि छन्, जनताको असन्तोष छ
भनेको न्यायालयले आजको दिनमा जे जे गरिरहेको छ सबै ठिक छ।
सबै। त्यसैले त न्यायालयले गरेको सबै काम ठिक हुँदैन भनेर त जिल्लाले गरेको आदेश चित्त बुझेन भने उच्च अदालत जाने, उच्च अदालतले गरेको आदेश पनि पुगेन भने सर्वोच्च जाने, सर्वोच्चले जे जति गर्ने त्यो अन्तिम कुनै न कुनै कुरो निकायमा गरेर एउटा मुद्दाको त तय हुनुपर्छ। सर्वोच्च जस्तो हाइएस्टले गरेको कुराले जे उसले व्याख्या गर्छ त्यो कानुन नै हुन्छ भनेर संविधानले नै त्यसलाई चाहिँ स्वीकार गरेर आत्मसात गरेको हुनाले न्याय चाहिँ जहिले मर्नु हुँदैन, न्याय निष्पक्ष हुनुपर्छ भन्ने जुन मान्यता छ। र आज तपाईँ हामी जे एउटा स्वतन्त्रका जुन भोक्तभोगी स्वतन्त्र भोगेर हामी हिँडेका छौँ, हामी स्वतन्त्र रूपबाट चाहिँ आफ्नो दृष्टिकोण, तपाईँले प्रश्न सोध्नुपर्छ, म जवाब दिएछु। यो जुन पत्रिका स्वतन्त्र छ यो सबै न्यायालयले कहीँ कार्यपालिकाले हामीलाई दुःख दिनु खोज्यो, यो इन्टरभ्यू लिएर या मैले चाहिँ जवाफ दिएको कारणले कुनै कारवाही गरेर गलत तरिकाबाट थुन्न खोज्यो, समात्न खोज्यो भने पनि न्यायालयले हामीलाई विभिन्न प्रक्रियाबाट हाम्रो वैयक्तिक स्वतन्त्रतालाई संरक्षण गर्छ भन्ने मान्यता राखेर र बेला बेलामा गरेका छन्। त्यही कारणले गर्दा न्यायालय मरिसकेको छैन, न्यायालयको स्पिडलाई मर्न पनि दिनु हुँदैन।
अब रवि लामिछानेको मुद्दा कुन तरिकाले अगाडि बढ्छ यदि कानुन रूपमा सही तरिकाले अगाडि बढ्ने हो भने?
रवि लामिछानेको मुद्दा कसरी बढिसक्यो, कानुनी रूपमा बढिसक्यो, अब म भन्छु बढिसकेको छ।
अब योभन्दा अगाडि कसरी?
अहिले उनी थुन्सेको आदेश, प्रारम्भिक थुन्सेको प्रयोजनको लागि भएको आदेशले उनी थुनामा बसेर मुद्दाको प्रपक्ष परेका छन्। अहिले उनले के अगाडि बढाएका छन् भने एउटा चाहिँ अस्ति जब सर्वोच्चले जुन तुलसीपुरको आदेशलाई सदर गर्यो, मान्छेको भनाइ के रह्यो भने ओ अब रवि लामिछानेको चाहिँ जुन सर्वोच्च बोलेर थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर आदेश गरेको हुनाले अब उनको दिन सिद्धियो। दिन भन्ने मतलब अब उनी जबसम्म अन्तिम जिल्ला अदालतले फैसला गर्दैन दोषी वा निर्दोष, त्यो फैसला नहुँदा उनी थुनेमै बस्छन्। त्यो फैसलाले मात्रै यदि निर्दोष भयो भने बाहिर आउने भयो, दोषी भयो भने फेरि कन्टिन्यू गर्ने भयो, अब बाटो छैन भन्ने जुन जनमानस बनेको थियो उनीहरूले के कुरा एउटा बिर्सिए भने फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 एउटा नयाँ व्यवस्था राखिएको छ, जुन यो नयाँ हो, यो पुरानोमा थिएन मुलुकी ऐनमा। यो व्यवस्थाले के गर्यो भने एकचोटि थुन्सेकमा बसेको भए पनि थुन्सेकमा बसेर मुद्दाको कारबाही अगाडि बढिसकेपछि अदालतले प्रमाण बुझ्दै जाँदा, प्रमाण सङ्कलन गर्दै जाँदा, प्रमाणको विश्लेषण गर्दै जाँदा न्यायाधीशलाई लाग्यो कि हिजो थुन्सेकमा राखेको, थुनामा राखेको व्यक्तिलाई त थुन्नु उचित रहन्छ, अहिले तत्काल प्राप्त प्रमाणबाट त उसलाई धरोटीमै छोड्न ठिक हुन्छ भन्ने लाग्यो भने हिजो थुनामा बसेको भए पनि धरोटीमा छोड्न सक्ने र हिजो थुन्सेको प्रयोजनको बेलामा चाहिँ थुनामा नराखिकन तारिखमा वा धरोटीमा राखेर मुद्दाको पूर्वपक्ष गरिरहेको व्यक्ति रहेछ र अदालतले दफा 71 अनुसार हेरेर होइन त्यो तारिखमा वा धरोटीमा बसेको मान्छेलाई बाहिर राख्नु त ठिक हुँदैन, थुन्नुपर्छ भनेर ल्यायो भने थुन्न पनि सक्ने कानुनी व्यवस्था छ। त्यो व्यवस्था भएको हुनाले के कुरा त्यसले पुष्टि गर्यो दफा 11ले भने एकचोटि थुन्चेको प्रयोजनलाई थुनामा बस्ने आदेश वा तारिखमा बस्ने जेसुकै आदेश भएको पनि त्यो चाहिँ बिचमा गएर उल्टिन सक्छ है, बिचमा उल्टिन सक्छ। तपाईँहरूले थुनिएको मान्छे तारिखमा पनि आउन सक्छ, तारिखमा बसेको मान्छे थुनिन सक्छ भन्ने कानुन भएको त्यही कानुनलाई टेकेर अस्ति रवि लामिछानेजी रौतहट जिल्ला अदालतमा जानुभयो, रूपन्देही जिल्ला अदालतमा जानुभयो। त्यो निवेदनमा सुनाइ हुँदाखेरि अदालतले के भनिदियो भने तत्काल प्राप्त प्रमाण जुन बेला उहाँलाई थुनेको थियो त्यो थुनेको अवस्था र आजको दिनसम्म केही नयाँ प्रमाण आएको छैन। नयाँ प्रमाण नआएको हुनाले त्यही पुरानै प्रमाणले थुनेको ठिक छ। र धरोटी मागेको कुरा चाहिँ जब धरोटीको टुङ्गै लागेको छैन, भोलि फैसला हुँदा कति हुन्छ थाहा छैन। अहिले चाहिँ बिउको मात्रै दाबी लिएको हो, त्यो भनेर त्यो धरोटीको पनि यकिन नभइसकेका हुनाले भनेर भन्नुहोस् है, सुन्नुहोस् मलाई भन्नु दिनु थियो जवाफ।
तर यो जुन 2 करोड 74 लाख जुन बिगो रकम तिरेछ
त्यसपछि त्यो चित्त नबुझेर आदेश नबुझे, त्यो चित्त नबुझेर फौजदारी कार्यविधि संहिताको दफा 73 अनुसार उनी अहिले अपिलमा गएको छ। र त्यसो अब सुन्नुहोस् एउटा कुरा, अस्ति हेरिङ भयो, मान्छे के सोध्थ्यो नबुझेर ए त्यो अब हेरिङ भयो त्यही बेला छुट्छन् भनेर खुब मिडियामा आयो।
आयो,
मिडियाले के कुरा बुझेन भने कार्यविधि बुझिएन। कुनै पनि कैफियतप्रति कुनै निवेदन तल्लो अदालतले गरेको कुनै आदेशमा चित्त नबुझेर कुनै व्यक्तिले निवेदन दिन्छ भने त्यो निवेदनको दुईवटा सुनाइ हुन्छ। प्रारम्भिक सुनाइ हुन्छ जुन सुनाइमा कैफियत प्रतिवेदन हुन्छ, सुनाइ भयो र अदालतले के भने थुन्छेको सुनाइ भएपछि रविको निवेदनमा उच्च अदालतमा सुनाइ हुँदा ल के आदेश गर्यो भने जिल्ला अदालत तिमीले के आधारले उसलाई नछोडेको हो, कुन कुन कारण छ, तिम्रो कारबाही के, त्यो एउटा कैफियत प्रतिवेदन देऊ, के के हो तिम्रो जवाब दियो भनेर हुन त आदेशमा लेखेको छ, त्यसलाई पुष्टि गर्नुको लागि के के कारणले त्यो आदेश लेखेको छ भनेर अब कैफियत प्रतिवेदनको आदेश भयो। त्यो आदेश भएपछि अब त्यो आदेश अनुसार अब रूपन्देही जिल्ला अदालतमा जान्छ। रूपन्देही जिल्ला अदालतको श्रेष्ठ अदालतले सबै कैफियत प्रतिवेदन बनाएर फेरि पेस गरिदिन्छ अदालतमा। पेस गरेपछि अनि दुवै त्यो पेस आएपछि रवि लामिछाने र सरकारी पक्षको फेरि बहस हुन्छ। अब दफा 71 अनुसार उनलाई तारिखमै धरोटी तारिखमा होइन, दफा 71 अनुसार कि थुनामा भन्ने हुन्छ कि धरोटीमा छोड्ने हुन्छ, त्यति मात्रै गर्छ, तारिख बोल्नु तारिखमा छोड्न मिल्दैन। त अब त्यो सुनचेकमा रवि लामिछानेको पक्षले मलाई धरोटीमै छोड्नुपर्छ, यो प्रमाण योले गर्दा म अहिले बस्नुपर्ने थिएन, हिजो बस्नु पर्यो होला प्रारम्भिक थुन्चेको प्रयोजनको लागि, तर आज नयाँ प्रमाण नयाँ तथ्य आइसकेको छ, म चाहिँ उसलाई चाहिँ थुन्नु मिल्दैन, म धरोटीमा छोड भनेर दाबी लिन्छन्। सरकारी वकिलले होइन जे छ त्यो अनुसार थुन्नुपर्छ भनेर आफ्नो दलिल जिकिर पेस गरेपछि हुँदैन, अदालतले अब फैसला गर्न सक्छ र सबै हेरेर हुनसक्छ, के गर्छ म भन्न सक्दिनँ।
अबको फैसला के हुन सक्छ? अबको फैसला के हुन सक्छ?
दुईवटा, एउटा के हुन सक्छ सम्भावना मात्रै भन्नु, यो गर्नुहुन्छ यो गर्नु हुँदैन हामीले बोल्न मिल्दैन, यो किन मुद्दा चलिरहेको कुरामा हामीले ओपिनियन दिनु मिल्दैन, हुन सक्ने सम्भावना चाहिँ बोल्न सक्छु।
के के हुन सक्छ?
एउटा रूपन्देही जिल्ला अदालतले जुन थुनामा राख्नु गरेको आदेशलाई बदर गरेर तिमीलाई तारिखमा राख, धरोटीमा राख भनेर आदेश दिनु पनि सक्छ। होइन भने रूपन्देही जिल्ला अदालतले दफा 71 अनुसार थुनेमै बस्नु परेको आदेश ठिक छ भनेर दिन पनि सक्छ, छुट्न पनि सक्छ, छुट्न पनि सक्छ। यो चाहिँ हो, यो चाहिँ कुरा। र चित्त बुझेन भने फेरि सर्वोच्च पनि जान पाइन्छ।
अब अन्तिम अन्त्यमा छौँ सर, म फेरि सुरुकै प्रसङ्ग रवि लामिछानेमा थोरै फर्किएँ। आज रवि लामिछानेलाई जेलभित्र नै मानव अधिकार हनन भयो भनेर पटक पटक भन्नुपर्ने अवस्था र केही दिन अगाडि मात्रै रवि पत्नी निकिताले भनेकी छन् कि रवि लामिछानेको जिउ जेलभित्र नै असुरक्षित छ, म अदालतको ढोका ढकढकाउँदैछु, यदि नेपालमा भएन भने अन्तर्राष्ट्रिय अदालतसम्म जानको लागि म पछाडि पर्दिनँ भनेर उनले भनिरहेको, पटक पटक स्ट्याटस लेखिरहेको, पटक पटक दिइरहेको अभिव्यक्तिहरू आइरहेका छन्। अब यसलाई अन्तर्राष्ट्रिय लमा जान सक्ने आधारहरू के के छन्, यो थोरै जनताले जान्न खोजेका छन्, भनिदिनुहोस्।
आधार पनि होला, मानव अधिकार उल्लङ्घन भयो भने हामी चाहिँ डिक्लेरेसन अफ ह्युमन राइटको पार्टी छौँ, युएनको मेम्बर पनि छौँ, त्यो अधिकारहरूलाई चाहिँ बोल्न सकिन्छ। पहिलो प्रश्न, मानव अधिकारलाई जुन चाहिँ रक्षा गर्नुपर्ने, संरक्षण गर्नुपर्ने र त्यो बारेमा अनुभव गर्ने त मानव अधिकार आयोग छ नि त, हो, उसले हेरि पनि सकेको छ। मानव अधिकार आयोगको कामै यही हो, नागरिकको ह्युमन अधिकारमा उल्लङ्घन भएको छैन, उसले रिपोर्ट लिने, आफूले पनि गरेर स्थलगत निरीक्षण गरेर पत्ता लगाउने र त्यसमा चाहिँ रवि लामिछानेजी लगायत उहाँको पछाडि चाहिँ मानव अधिकार आयोगमा मेरो मानव अधिकार उल्लङ्घन भएर निवेदन गएको होला नि त। त्यसैले यो ठुलो कुरो होइन, मानव अधिकार उल्लङ्घन भयो भने
एउटा पूर्व गृहमन्त्रीको मानवाधिकार हनन हुनु ठुलो कुरा होइन।
होइन, ठुलो मानव अधिकार उल्लङ्घन भएको छ र भइसक्यो भने त्यसलाई कारवाही गरेर अगाडि बढ्दैन भन्ने कुरा ठुलो बढ्छ भनेको के त्यो मानव अधिकारको कुरा गृहमन्त्री मात्रै हुनु पर्दैन, साथमै जस्तो मान्छे पनि हुनसक्छ कि, त्यति चाहिँ हामी छ। त नगरेको भए प्रमाणित हुनु पर्यो, म त्यसमा बोल्न चाहिनँ। तर मानव अधिकार मिनिमम हुन त, मानव अधिकार भनेर कुनै मान्छे थुनामा राख्यो भने उसको स्वतन्त्रता चाहिँ कानुन अनुसार कर्टेल भएकै हो।
तर ती हुँदा बाँच्न पाउने, सास फेर्न पाउने अधिकार त सब जेलमा भए पनि बाहिर पनि पाउँछ। त्यो कुरामा खान राम्रोसँग मिनिमम सुत्न पाउने अधिकार चाहिँ हनन हुनु हुँदैन। ती कुरा चाहिँ मानव अधिकार बढी चाहिँ त्यही रिपोर्ट दिएर पनि कारबाहीको दायरामा जान सक्छ। तर चाहिँ त्यो अर्थमा कारबाहीकै बढ्ने अर्थमा चाहिँ रोकिने हुँदैन भने चाहिँ हुँदैन भन्ने त्यसलाई मैले सहज रूपमा लिएको।
जस्तो कि रवि लामिछाने पत्नी निकिता लामिछानेले जिल्ला अदालतले चाहिँ अहिले रवि लामिछानेलाई छोड्न मिलेन भन्दै गर्दा पुनः उच्चमा जानु कतिको त्यो जायज छ अथवा उसले छोड्न सक्ने आधार चाहिँ के छ सर? जबकि उसले चाहिँ पछिल्लो समय कुनै प्रमाणहरू थपिएको छैन भनेर नै फेरि जिल्लाले छोड्न नदिएको हो नि त, त्यसले गर्दाखेरि उच्चले छोड्न सक्ने आधार के छ?
होइन, तपाईँले त्यसैले त जिल्लाले भनेको कुरा सही छ कि छैन भने जान्छ त माथि गएको नि त। जिल्लाले भन्दैमा अब त्यही सत्य हो त। अपिल राखेको कारणले, एक त राखेको कारण जिल्लाले भन्ला नभन्ला भनेको मिलेको छ छैन जान्छ खोज्या त हो नि। मिलेको छ भने प्रमाण छैन भनेर थुनामा राख्ला, होइन प्रमाण हुँदा पनि मिलेको देखेन भनेर गलत विषय गर्यो, त्यो चाहिँ गलत बेरितको आदेश छ, बदल गरेर धरोहरमा छोड्यो पनि भन्ने पाउँछ। जहाँ तक निकिता गयो भन्ने कुरा उहाँको इच्छाले गएको चिज हो नि, कानुनले दिएको बाटो। उहाँ नजानु पनि जान सक्नुहुन्थ्यो, उहाँ जाने उहाँको तर्फबाट लोग्ने तर्फबाट उहाँ जानुभयो, त्यो त लमै गरेको व्यवस्था हो नि। एउटा तहले गरेको निर्णयलाई चित्त बुझेन भने माथिल्लो तहले र तल्लो तहले गरेको सबै कुरा ठिक हुन्छ भन्ने भए त सुरुमा त रवि लामिछानेले जिल्ला त 1 करोड दिएर धरोडमा छोडेको हो नि रूपन्देहीले, उच्च अदालत किन परिवर्तन गर्नुपर्ने? अदालतले भनेकै हो नि, त्यो उसको विवेकले त थुनामा राख्नु हुँदैन देखेको थियो, होइन तिम्रो गरेको ठिक मिलेन थुनामा राख्नुपर्छ भने जब उल्टिन सक्छ भने यो पनि त उल्टिन सक्ला नि त। त्यसै जिल्ला अदालतले गरेको कुरा 100% सही हुन्छ, भोलि उच्च अदालतले गरेको कुरा पनि त सर्वोच्चले अन्त गर्छ, तर सर्वोच्चले गरेको चाहिँ अन्तिम हुन्छ।
जस्तो कि उच्च अदालतको आदेशसँगै रवि लामिछाने चैत 22 गते पक्राउ परेका थिए, 4-5 महिना त बितिसकेको छ, अहिलेसम्म कुनै पनि नयाँ प्रमाणहरू फेला परेका छैनन्। जबकि रवि लामिछाने नथुनुन्जेलसम्म चाहिँ फास्ट ट्र्याकमा गयो मुद्दा, पेशीमाथि पेशी तोकिए, अन्तिममा गएर चाहिँ उसलाई थुनामा पठाउने आदेश भयो। तर त्यसभन्दा पछाडि अनुसन्धान त एकदम सुस्त भएको रहेछ, नयाँ प्रमाणहरू फेला परेर रहन्छन्। यसैले गर्दा एउटा मान्छेले चाहिँ थुनामुक्त हुने अथवा न्याय कहिले पाउँछ सर? कति वर्षसम्म चाहिँ एउटा मान्छेले न्याय पाउँछ?
अब सर्वप्रथम मैले भनिहालेँ, एउटा मुद्दाको अन्तिम फैसला हुनलाई 1.5देखि 2 वर्ष लाग्न सक्छ। जहाँ तक प्रमाण सङ्कलन भएको छ या छैन बढी भने म रविजीको वकिल होइन है बाइदियो, मैले कुनै रविजीको वकालत दिएर बहस गर्न पनि गएको होइन, म रविजीको लागि बोलेको पनि होइन। मैले रविजीलाई लगाएको कानुन र जुन प्रक्रिया छ त्यो ड्यु प्रोसेस अफ लको चाहिँ कानुनी व्याख्या गरेर त्यो मेरो व्याख्याले रविजीलाई फाइदा पुग्न गयो होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले नभएको हुनाले त्यो प्रमाण जुट्यो कि जुट्छ र के छ त्यो मलाई थाहा हुने कुरा भन्यो। र मेरो बानी के छ भने जबसम्म मैले कागजी रूपबाट केही हेर्दैन तबसम्म म चाहिँ त्यसलाई नबोल्ने हुनाले त्यो विषयमा मैले बोल्न सक्दिनँ, किनभने मलाई थाहा छैन। अदालतले भनेको छ सङ्कलन भएको छैन होला, भोलि सङ्कलन पनि भएको होला। वादीले के भन्छन्, छ प्रमाण भन्छ, अब उसको कुरा माने वादी भनेको रवि लामिछाने छ भन्ला, सरकारी वकिलले छैन भन्ला, अनि त्यो दुइटाको विवादमा त अदालतले न्यायिक विवेक प्रयोग गरेर सबै हेरेर एउटा निर्णय गर्ने हो नि त, आदेश दिने हो नि त।
सहकारी प्रकरणलाई नै हेरौँ, पछिल्लो समय सत्तारूढ दल निकट जुन जुन व्यक्तिहरू सहकारी प्रकरणमा मुछिएका थिए तिनलाई चाहिँ विरोधी अथवा प्रतिपक्षले भनेअनुसार चोख्याउने काम भइरहेको छ। जो चाहिँ सत्तारूढ दलका छन् तिनीहरूलाई चाहिँ एक गरी एक एक गर्दाखेरि चाहिँ सफाइ दिइरहेको छ, तर सरकारी वकिलको कार्यालय उच्च अथवा अर्को पुनरावेदन गर्न गइरहेको अवस्था छैन, तर रवि लामिछानेलाई चाहिँ एकपछि अर्को गरिरहेको छ। यसलाई चाहिँ कसरी लिने सर?
यसलाई दुई तरिकाबाट हेर्नुपर्छ, एउटा सैद्धान्तिक पक्षबाट, एउटा व्यवहारिक पक्षबाट। सैद्धान्तिक पक्षबाट एउटा मुद्दामा एउटा व्यक्तिलाई थुन्यो भने र व्यवहारिक कानुनी रूपबाट अर्को अरू पाँचवटा मुद्दामा छुट्यो भने त्यो पाँचवटा मुद्दामा पाँचजनालाई छुटेको हुनाले रवि छुट्नुपर्छ सिधै भन्ने पनि होइन। रविलाई थुनेको हुनाले या रविको मुद्दा लागेको हुनाले अरू पाँचवटा सहकारी मुद्दामा सबैलाई थुन्नुपर्छ भनेर सैद्धान्तिक भन्नु मिल्दैन। प्रत्येक मुद्दाको आफ्नो तथ्य हुन्छ, प्रत्येक मुद्दाको आफ्नो चाहिँ विश्लेषण हुन्छ र प्रत्येक मुद्दामा फैसला गर्ने न्यायाधीशहरू पनि फरक फरक हुन्छन्। तर यो भयो सैद्धान्तिक पक्ष, त्यसरी एउटामा भएको मुद्दालाई अर्कोमा हुनुपर्छ भन्ने होइन। व्यवहारिक पक्ष के हुन्छ भने त्यही प्रकृतिको मुद्दा, त्यही प्रकारको न्यायाधीश कसैलाई चाहिँ सहज रूपमा जाने, कसैलाई जाने गर्दाखेरि जनताले जुन प्रश्न उठाएका छन् व्यवहारिक रूपबाट कहीँ न केही चाहिँ यो चाहिँ लौडो उठाएर कहीँ प्रतिशोध होइन कि भनेर प्रश्न उठाउने कुरा चाहिँ रहन्छन्। व्यवहारिक पक्षमा तपाईँले भनेको राइट, सैद्धान्तिक पक्षमा तपाईँले भनेको रङ, त्यति नै म भन्छु।
जस्तो कि सहकारीबाट डाइरेक्ट पैसा लगेका धनराज गुरुङ, जसरी चाहिँ प्रहरीले प्रतिवेदन चाहिँ बुझाएको छ, अभियोग पत्रमा जुन उल्लेख गरिएको छ उनले पैसा लगेका छन् भनेर गरिएको छ, पछाडि फिर्ता गरेर पनि भनिएको छ, तर उनलाई चाहिँ प्रतिवादी नै बनाइएन। तर सहकारीमा चाहिँ प्रत्यक्ष संलग्नता देखिएन भनिएका रवि लामिछानेलाई आज थुनामा छन्। कानुन एउटै होइन र सर?
अब त्यसको एउटा मुद्दा त्यति हुँदाहुँदै पनि हामीले त यो मुद्दा दायर गर्नुभन्दा अगाडि नै मुद्दा दायर हुनु हुँदैन, दायर हुन सक्दैन भन्ने बोल्ने मै नै हुँ, किनभने तर मुद्दा त हालिसक्यो। अब त्यो मुद्दालाई हामी अन्यथा भन्ने कुरा त्यो यो ड्यु प्रोसेसमा गइसक्यो, यसलाई सबजुडिस भयो। अब मुद्दा हालेको गलत छ, न्यायाधीशले फैसला खारेज गर्नुपर्छ भनेर बोल्न मैले हुँदैन। एउटा प्रक्रियालाई असर पर्ने गरेर बोल्नु भनेको चाहिँ चलिरहेको मुद्दामा प्रभाव पार्ने प्रयासले बोलेको हुनाले यसलाई सबजुडिस हुन्छ, माननीय पनि हुनसक्छ। तर यति भन्दै गर्दाखेरि अब के गरौँ भने केही मुद्दामा यसले नै हो न्यायालयको लागि चाहिँ अलिकता मान्छेले लेम्यानले प्रश्न उठाउने, सहकारीमा सञ्चालक गरेर अध्यक्ष भएर पैसा लिएर हिनामिना गर्ने मान्छे पनि धरोटीमा छुटेकै छन्, अध्यक्ष सचिव भएर। कसैले चाहिँ सहकारीबाट पैसा लिएको छैन, सहकारीको मेम्बर बनेको छैन, सहकारीबाट ऋण लिएको ऋण मान्छेसित कुनै तरिकाबाट ब्याङ्कको माध्यमबाट घुमाउरो पाराले पैसा लिएर कम्पनीमा आएपछि त्यो कम्पनीको पैसा चलाएको कारणले चाहिँ सहकारी घुमाउरो पारेर सहकारी ठगी गरेको भन्दाखेरि डाइरेक्ट र भन्नु पनि पाइयो, म उसलाई त्यहाँ थुनेर राख्ने अनि डाइरेक्टली संलग्न भएको मान्छेलाई चाहिँ धरोटीमा छोड्ने हुनाले मलाई थुनामा राख्ने कुरा चाहिँ म केवल उसलाई थुनामा राखेर अरू मान्छेलाई छोड्यो, रविलाई थुनामा राख्यो भन्ने अर्थले विरोध होइन कि आर्थिक कारोबार, आर्थिक हिनामिनाको विषय जहिले पनि नेपाल लगायत अरू पनि देशमा सामान्यतया आर्थिक हिनामिनाको विषयमा कहिले पनि थुनामा राख्ने चलन छैन। त्यसमा चाहिँ धरौटी वा तारिकमा छोडेर मुद्दाको फैसला गर्ने, भोलि मुद्दा फैसला भयो भने जरिवाना लिने पनि जेलमा राख्ने गरौँला। यस्तोमा चाहिँ पहिला सुन पछि थुन भन्ने मान्यता भएको हुनाले रविजी मात्रै होइन कसैलाई पनि आर्थिक कारोबारमा हिनामिना गरेको कारणमा त्यो यदि ठगीमा आर्थिक कारोबारमा मुद्दा चलाइन्छ भने त्यस्तो मुद्दामा धरौटी लिए पुग्छ र सर्वोच्च अदालत पनि यस सन्दर्भमा केही मुद्दाहरूमा आदेशहरू पनि भइसकेको अवस्था छ, त्यो परिपाटी हो। तर अहिले बिस्तारै रविजी मात्रै होइन केही धेरै मुद्दामा पनि धरौटीमा चाहिँ छोड्ने प्रवृत्ति बिस्तारै हट्दछ। कारण के हुन पनि सक्छ भने अदालतको चाहिँ कुनै आदेशमा केही गर्यो भने अस्ति अहिले एउटा छोड्यो होइन, सेटिङ मिलाएर छोड्यो भनिदियो हेर्नुहोस् है, रविलाई थुन चाहिँ गर्ने उसलाई छोडेको भन्ने घुमाउरो पाराले रविलाई थुनेको पनि ठिक छ, अरूलाई पनि थुन भन्न खोजेको हो नि त। सेटिङ कसरी भन्ने, एउटा मान्छेले 10,000 राम्रो धरोटीमा छोडेको त राम्रै हो नि त, उसलाई छोडेको पनि राम्रो छ, म बरु रविलाई छोडेको पो भन्नुपर्छ। तपाईँहरूले पनि यो सेटिङ अनि न्यायाधीशलाई चाहिँ खालि गलत किसिमको सेटिङमा छोड्यो भन्ने कुरा लगाइदिएर अनि बरु राम्रो काम गर्ने मान्छेलाई पनि अनि चाहिँ डिस्करेज गर्ने, तपाईँहरू चाहिँ न्यायाधीशले केही राम्रो काम गर्यो भने चाहिँ पैसा खाएर गऱ्यो भन्ने, अनि गलत काम गर्यो भने चाहिँ के अरे राम्रो काम गलत काम गर्यो भन्ने, राम्रो काम गरेको चाहिँ यो न्यायाधीश गर्यो भने एउटा पनि मिडियामा किन नआएको? राम्रो गर्ने के हाम्रो देशमा न्यायाधीशमा राम्रो गर्ने न्यायाधीश छैन, राम्रो निर्णय गर्ने छैन, त्यसको व्याख्या हुँदैन। कहीँ अलिकता कसैलाई छोड्यो कसैले राख्यो भने छोडेको कुरा पनि खायो भनिदिन्छन्, राखेको कुरा पनि खायो भनिदिन्छ कि। त्यसैले हामी यो धमिलो पानी जुन बनाउने तरिका छ त्यसलाई पनि हामीले मेट्न खोज्नुपर्छ।
होइन, यस्तो भएको सर, अब त्यो जुन न्यायाधीश सिफारिस अथवा नियुक्ति प्रक्रिया छ नि, कार्यकर्तालाई लगेर भर्ती गराउने, त्यसले चाहिँ प्रश्न मार्क खडा गरेको हो कि भन्ने लाग्छ।
त्यो त हो हाम्रो अघि नै मैले भनिसकेँ, न्याय परिषदमा जुडिसियल काउन्सिलमा नियुक्ति गर्ने प्रक्रिया नै राजनीतिबाट गर्न थालियो।
होइन, एउटाको कार्यकर्ता
भला राजनीति गर्नु आफैमा रङ होइन, राजनीतिले राम्रो न्यायाधीश ल्याओस्, उसलाई नियुक्ति गरोस्, गरेपछि त्यो नियुक्ति भएको न्यायाधीशले ओहो म त अब म त न्यायाधीशको पदमा आएको छु, मेरो हिजो राजनीति आफै छोड्नुपर्छ, यो मेरो नैतिक र कानुनी दायित्व भनेर छोडिदिएको भए राम्रो हुन्थ्यो। छोड्न सकेन,
होइन, नेपालमा त नुनको सोझो गर्ने चलन छ नि त सर।
त्यो गर्नु हुँदैन। न्यायाधीशबाट एटलिस्ट न्यायाधीश पदमा पुगेपछि त्यो नुनको सोझो छोड्न नसक्ने मान्छे न्यायाधीश भएर आउनै हुँदैन।
सर अन्तिम प्रश्न तपाईँलाई, एउटा कानुन व्यवसायी पनि वरिष्ठ अधिवक्ता, कानुनको प्र्याक्टिसनर हुनुहुन्छ, के रवि लामिछाने 84 अगाडि छुट्न सम्भव छ यो कानुनको यो अवस्था अथवा प्रक्रिया देख्दाखेरि?
के तपाईँले थुन्छेको सन्दर्भमा बोल्नुभयो कि फैसलाको सन्दर्भमा?
थुनछेक अथवा फैसला जसरी पनि उनले 84मा बाहिर निस्केर चुनाव लड्न पाउनुहुन्छ,
सम्भावना पनि छ, सम्भावना नभएको पनि सक्छ। भोलि रवि लामिछानेको मुद्दामा चाहिँ के भने एक वर्षमा यस्ता मुद्दाहरू फैसला भएको छन्, प्रतिवादीहरू कति छन् त्यसमा भर पर्छ, म्याद तामिल कति भएका छन्। एउटा समस्या चाहिँ के छ भने यसमा जीबी राई र अरू व्यक्ति पनि इन्भल्भ भएको हुनाले उनीहरू म्याद तामिल गर्ने केही समय लाग्छ, उनीहरू फेला पर्दैनन्, अनि उनीहरू नोटिस निकाल्न पर्यो, पत्र निकाल्नु पर्यो। त्यही प्रक्रिया गर्दाखेरि चाहिँ 1.5 वर्षमा साँच्चै ढिलाइ भएन भने हुनसक्छ। अरू आन्तरिक प्रोसिड्युरले केही ढिलाइ सोच्थ्यो भने अगाडि बढ्नु पनि सक्छ। थुन्छेक पनि त्यही छुट्नु पनि सक्नुहुन्छ, छुट्नु नछुट्नु पनि सक्नुहुन्छ।
तर अहिलेको यही अवस्था चाहिँ छुट्ने सम्भावना चाहिँ न्यून छ।
म भन्न सक्ने यो एकदम मेरो कानुन र कुनै यो व्यक्तिगत विश्लेषणको कुरा भयो, व्यक्तिगत विश्लेषण कुनै भ्यालु हुँदैन। किनभने मलाई एउटा मान्छे आयो भने बढ्यो भने त म त्यो यसो भने यो त के अनुभवले त के छ भने मुद्दाको कुनै मुद्दामा 4 वर्ष 6 वर्ष पनि लागेका छन्, कुनै मुद्दामा 6 महिनामा सिद्धिएका छन्।
होइन, तपाईँ व्यक्तिगत भन्दा पनि वरिष्ठ अधिवक्ता, कानुनको प्र्याक्टिसनर पनि भएको कारणले अनुभव।
चाह्यो भने 6 महिना पनि सिद्धिन सक्छ, चाह्यो भने 2 वर्ष गर्छन्। कुनै बेलामा अनुसन्धान गर्न 15 दिनमा पनि भ्याउँदैन, कुनै बेला 18 वर्षपछि सर्वोच्चले आदेश गरेपछि अनुसन्धान सुरु गर्ने पनि अवस्था आउँछ। यो चाहिँ वास्तवमा यही हो कुरा भयो।
नियतमाथिको प्रश्न भयो।
यो मैले चाहिँ भन्न सक्ने यो राजनीति नितान्त हुँदा हुँदा राजनीतिको कोर कुरामा पुग्यो भने म यसमा नबोलौँ।
हस्, धन्यवाद सर।